लामाताल सामुदायिक वनका पूर्व अध्यक्ष तथा यस समाजका सामाजिक व्यक्तित्व ज्येष्ठ नागरिक श्री तेजबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जलुके निवासी
हाम्रो यस कार्यक्रमलाई शोभायमान बनाउनका लागि आइदिनु भएकोमा फेरि फेरि पनि म हृदयदेखि नै आभार प्रकट गर्दै अब म ढिलो नगरी आफ्नो यो स्वागत मन्तव्यलाई यहाँनिर बिट मार्दै बिताउँछु। हस् त, धन्यवाद।
अध्यक्ष तथा यस समाजका नेतृत्व गर्ने व्यक्ति नेतृत्वकर्ता श्री देवीराम घिमिरेज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणकै क्रममा छौँ। यसै गरी नेपाल मगर संघका सचिव सावित्रा दाहा, शिखा थापा, आशिका राणा, सुप्रिया दाहा, निर्मला नेपाली, अमृता फेवाली कहाँ हुनुहुन्छ? अमृता फेवाली।
थापा मगर हो, थापा मगर टक्क पारेर खाइन्छ। ओ पुन मगर भाइ, हेलो पुन मगर भाइ, अघि पारि त्यो होटलमा यस्तै हामीलाई सँगै आएको के कहाँ मरेछ? यहाँ यो स्टेज अगाडि छ भने आऊ त भाइ, छ नि हाम्रो अलि चिज हान्ने हो। कहाँ गयो त? फोन पनि स्विच अफ छ बा। जिजू बाजेले नि खाएर मऱ्यो, बाजेले नि खाएर मऱ्यो, मेरो बाले नि खाँदैछन्, आफू पनि थापा मगर हो देखिन्छ। मगर भाइ आएन, हल्का निद्रा लागेपछि जस्तो नि भयो। ए कस्तो ठाउँ रहेछ यो। जाडो जाडो भयो। ए बुढी, झ्याल ढोका बन्द गरेको छैन हेर, साह्रै चिसो चिसो लाग्यो। झ्याल ढोका बन्द गर्दा।
घरमा छु कि भनेर सोचिराखेको थिएँ, जाडो हुँदाखेरि ढोका बन्द गर्ने भने कि क्या हो? यहाँ कहाँनिर छु म त, घरमा जस्तो लागिरहेन म त। ए बुढी झाडुको बन्द गरेको मान्छे यस्तो कहाँनिर थाहै छैन आफूलाई बा, बिच जङ्गलमा। गाह्रो भयो। आज दारू बढी खाइएछ कि। अरू कुन भाइ कता गयो? पहिला उता चाहिँ अब घरती भाइसँग अब यति यति भनेपछि 10वटा पो लडाइयो। फेरि पारिपट्टि आएर पुन भाइ भेट्यो, पुन मगर भाइ, त्यो आएर 6वटा लडाइयो। अझै साथमा एउटा यो नि सिद्धाइयो। राम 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 राम, दर्जनै पुगेछ क्या हिजो त। बुढीले मार्छ बा, बिहान जालले पाएको नखामन्न पनि। ए शरीर पनि दुखेछ।
शिखा थापा।
आजको यस मगर दिवस कार्यक्रममा आयोजकले मेरो आफ्नो छोटो कमेडीलाई यहाँनिर प्रस्तुत गर्न दिनुभएकोमा म हृदयदेखि नै म खुसी तथा आभार प्रकट गर्दछु। मुख्यतः मैले यो कमेडी मार्फत यहाँ जति पनि यो मञ्च अगाडि हाम्रो जनमास छ, उपस्थित हुनुभएका छ, विभिन्न तह तब्काका हुनुहुन्छ र आजको विशेष गरेर हाम्रो मगरको एउटा कार्यक्रम रहेको हुनाले मैले के मेरो कमेडीले के देखाउन र सिकाउन चाहेको भन्दाखेरि अब हामी मगर जातिहरू सधैँ जाँडसी पछि मात्रै लाग्ने, ए जिजु बाजेदेखि हाम्रो प्रयोग गरेको जातले दिएको खानुपर्छ, छोड्नु हुँदैन भन्ने यो कुरालाई चाहिँ हामीले आत्मसात गरिरहियो, अझै नै गर्दैछौँ। त्यसैले पनि हामी हरेक कुरामा हामी पछाडि परिरहेका छौँ। त्यसैले यसलाई चाहिँ आजभोलि त यसलाई हटाइहाल्न त नसकेला, तर पनि बिस्तारै क्रमिक रूपमा यसलाई कम गर्दै लानुपर्छ। हामीले लगभग मगर जातिले कमाउँछ नकमाउने होइन, आर्थिक उन्नति पनि गरेका छौँ, तर आर्थिक उन्नतिसँगै त्यसलाई फेरि नष्ट पनि गरिरहेका छौँ यस्तै कुलतमा लागेर, जाँड रक्सी बढी सेवन गरेर। त्यसैले अब हामी पनि अब मुख्यतः मैले पढ्दै गरेका नानी बाबुले यदि यस्तै मादक पदार्थ जाँड रक्सीमा कतै लागेर आफ्नो जिन्दगी गलत पाइरहेका छन् भने तिनीहरूमा के म आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने ती रक्सी समाउने हातहरूले अब किताब र कापी सघाउन जरुरी छ। अब मात्र बिस्तारै बिस्तारै क्रमिक रूपमा हाम्रो मगर जातिको उत्थान हुन्छ, परिवर्तन हुन्छ, विकास हुन्छ। र अर्को मैले एउटा महत्त्वपूर्ण के कुरा राख्न चाहेँ भन्दाखेरि हाम्रो वेशभूषा जोगाउन एक नम्बरमा जरुरी छ। अनि हाम्रो भाषालाई पनि बिस्तारै होइन र यो लोप हुँदै गइरहेको अवस्था छ, यसलाई पनि बिस्तारै रूपमा अब हाम्रो भाषालाई पनि बिस्तारै रूपमा क्रमिक रूपमा बढाउँदै लानुपर्छ। तेस्रो कुरा के रह्यो भन्दा हाम्रो यो जुन खानपान छ नि, यसलाई चाहिँ हामीले केही मात्रा हदमा कम गर्नै पर्छ, होइन भने हाम्रो यो विभिन्न नाच के अरे कार्यक्रम गरेर हाम्रो यो मगर जातिको उत्थान विकास होला जस्तो मलाई लाग्दैन। दुईवटा कुरालाई महत्त्व दिन पर्यो, वेशभूषा र भाषा। एउटा चाहिँ थर्डमा के छ भन्दा तेस्रोमा यो खानपानलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ। जालले दिएको भन्दैमा दिन दाडे कमाइन्छ नकमाउने होइन, आर्थिक उन्नति गरिरहेको छ, तर सम्पूर्ण नष्ट गर्ने काम गर्नु हुँदैन भन्ने मेरो यो कमिक अथवा यो नाटकद्वारा मैले तपाईँलाई यहाँ देखाउन गएँ। यसलाई आत्मसात गरिदिनु होला भन्दै म पनि यो आफ्नो छोटो यो कमेडीलाई यहीँनिर अन्त्य गर्दै बिदा हुन्छु। नमस्ते।
पट्टकै मगरको जाति भइसले ङारका था ङा चाहिने काजलु क्या हो कात घरती मगर हिरासिंह घरती मगर आले ङा। तर ङै मगर कुरा ङै पट्टकै पाँच हक्लाङ ङै भाषा पाँच हक्लाङ के पट्टकै पाँच हक्लाङ ङै। तर इष्टमाले कि कानुन चाहिने मगर दिशा बिटी भए कानुन चाहिने मगर दिबेक मगर आले कानुन मगर आले कान मगर आले कानुन चाहिने भारत जाति बस्ले पुरा कानुन कान मगर दिबेक मगर आले दे काली माले कान पुरा मगर आले मगर दिशा मगर दिशा मगर दिशा दिबेक छ। ल।
आउनुहुन्छ, विभिन्न बौद्धिक वर्ग पनि हुनुहुन्छ। मगरको उत्पत्तिको सन्दर्भमा कुरा गर्दाखेरि इतिहासमा के लेखेको छ भने मङ्गोलियादेखि लिएर हङ्गेरीदेखि लिएर दक्षिण अफ्रिकाबाट नेपाली मगरहरू नेपालमा आएको भन्ने कतै कतै पाइन्छ। त्यो सन्दर्भमा नेपालमा मगर शब्दको उत्पत्ति कसरी भयो भन्दाखेरि रुकुम भन्ने ठाउँमा, रोल्पादेखि नजिकको रुकुम भन्ने ठाउँमा दुईवटा पहाड छन्। त्यो पहाड भनेको हुकुम र मैकाप भन्ने चाहिँ दुईटा पहाड छन्। त्यो पहाडको बिचको नदीबाट एउटा पेल्मा भन्ने नदी छ। सायद रुकुम र रोल्पातिरको यदि कोही हुनुहुन्छ भने यहाँहरूलाई थाहा हुन सक्छ। हुकुम र मैकाप भन्ने दुईटा पहाडको बिचमा पेल्मा नदी छ। त्यो पेल्माको त्यो मैकाप भन्ने ठाउँमा दुईजना आजभन्दा 3-4 हजार वर्ष पहिला दुईजना दाजुभाइहरू एउटा ओडारमा, दुईटा ओडारमा भेटिएछन्। ती दाजुभाइ कस्ता रहेछन् भन्नुहुन्छ भने जुगा दाढी जुगा नभएको, फिटिक्कै दाढी जुगा नभएको, एकदम चिल्लो खालको दुईजना व्यक्तिहरू भेट भएछन्, भेटिएछन् सुरुमा। अनि हाम्रो मगर भाषामा यी मान्छेहरू कस्ता रहेछन् त भन्दाखेरि त मगराङ मगराङ रहेछन् भन्ने कुरो भएछ। कस्तो मङराङ मङराङ भन्ने सन्दर्भ कुरा गर्दा गर्दै को त यो भन्दाखेरि मङ्गर मङ्गर भन्दा भन्दै मङ्गर भन्ने शब्दको अपभ्रंश भएर मगर शब्दको उत्पत्ति भएको रहेछ, जुन चाहिँ इतिहासकारहरूले खोज अनुसन्धान गर्दाखेरि यो भनेका छन् र मैले यो कुरा यहाँहरूलाई बताएँ। र अनि रुकुमका ती दुईजना दुई दाजुभाइहरू जब उनीहरूको चाहिँ तिनीहरूबाट चाहिँ जब जनसङ्ख्याहरू वृद्धि हुँदै गयो, जेठो चाहिँ दाजु दारासिंह दारे जैतुन र कान्छो चाहिँ भाइ बलियाङ भन्ने रहेछ। दारे जैतुनले यही रोल्पा र रुकुमको साइडमा उसले चाहिँ राज्य गरेछ। भाइ यता मगरात प्रदेशमा यता पाल्पातिर आएछन् बलियाङ भन्ने राजा। र अहिले पनि हामीले के देख्न सक्छौँ भने पाल्पाको नजिकै भैरव स्थानको नजिकै एउटा बल्डेङगढी भन्ने एउटा किल्ला छ। त्यो किल्लाको त्यही किल्ला नै बलियाङ राजाले राज्य गरेका रहेछन्। त्यसो भएको हुनाले हाम्रा पूर्वजहरू रुकुमबाट फैलिँदै फैलिँदै विगतको समयमा हाम्रो मगर राजा राज्य निकै शक्तिशाली रहेछ। यहाँहरूले सुन्नुहुन्छ 12 मगरात र 18 मगरात भन्ने पनि सुन्नुहुन्छ। यो 12 मगरात भन्ने रिडी कालीगण्डकी रिडीबाट पूर्वतिरको 12 मगरात अनि रिडी कालीगण्डकीबाट पश्चिमतिरको क्षेत्रलाई 18 मगरात भनेर भनिएको रहेछ।
पट्टकै मर्कै जति बस्ने ngaरका था nga चाहिने काजलु क्या हो का धरती मगर हिरासिंह धरती मगराले nga तर गई मर कुरा गई पट्टकै पाँच हक्लाङ गई भन्ने पाँच हक्लाङ के पट्टकै पाँच हक्लाङ नै। तर यस्तोमाले कि कानुन चाहिँ मगर दिसेपछि भए कानुन चाहिँ मगर दिपेक मगराले कानुन मगराले कान मगराले कानुन चाहिँ भारत जति बस्ने पुरा कानुन कान मगर दिपेक मगराले दे अलिक हिमाले कान पुरा मगराले मगर दिशा मगर दिशा मगर दिशा दिपेक छ। ल।